Good morning. म चाहिँ छेवाङ तेन्जिङ लामा। आज हामी यो एउटा सानो वृत्तचित्र चाहिँ यहाँ प्रदर्शन गर्ने क्रममा यहाँ उपस्थित भएको छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै म आजको यस वृत्तचित्र प्रदर्शन कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। हाम्रो समाजसेवी आशाराम दोङ तामाङज्यूद्वारा निर्मित स्वयम्भू महाचैत्यको वृत्तचित्र डकुमेन्ट्री चाहिँ आज हामीले यो प्रदर्शन, यो उद्घाटन प्रदर्शन भनौँ, यो पहिलोचोटि यहाँ प्रदर्शन हुँदैछ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले आयोजना गर्ने प्रथम स्वयम्भू महोत्सवको अवसर पारेर यो वृत्तचित्रलाई चाहिँ हामीले प्रदर्शन गर्ने भनेर चाहिँ तयारी गरेका छौँ। यो वृत्तचित्र चाहिँ हामीले विगत 15-16 महिना अगाडिदेखि नै यसको चाहिँ निर्माण कार्य हामीले गरेका हौँ। यसमा चाहिँ विशेष गरी आशाराम दोङ तामाङ यहाँको स्वयम्भूको चाहिँ स्थानीय बासिन्दा र उहाँले आफ्नो बाल्यकालदेखि स्वयम्भूको परिसरमा देखेको कुराहरू र यसको इतिहासको कुराहरू सबै कुराहरूलाई समेटेर यो चाहिँ यसको डकुमेन्टेसन गरेर भावी पुस्तालाई यसलाई पुस्तान्तरण गर्ने र यसलाई थप स्वयम्भूको महिमालाई चाहिँ थप चाहिँ उजागर गर्ने हिसाबले चाहिँ उहाँले यसरी योगदान गर्नुभएको छ आफ्नो व्यक्तिगत हिसाबले। उहाँलाई हामीले केही सहयोग गरेका छौँ, जस्तै मैले भयो र हाम्रो विजय लामा सरले हामीले यो डकुमेन्ट्री निर्माणको क्रममा केही सहयोगहरू गरेका छौँ। तर उहाँको आफ्नो व्यक्तिगत लगानीमा यसरी उहाँले चाहिँ यो सामाजिक काम गर्नुभएको छ। त्यसैले यही कामलाई आज उद्घाटन स्वरूप उहाँको यो वृत्तचित्र प्रदर्शनको काम कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि यस वृत्तचित्रको निर्माता तथा समाजसेवी लेखक आदरणीय आशाराम दोङ तामाङज्यूलाई कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यता नै
होइन, यहाँबाट कार्यक्रम त यताले हेर्ने होला नि त।
हजुर एकछिन चाहिँ अब
ए।
अनि अतिथिज्यूहरूलाई चाहिँ हजुर कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि पाउनुभएर आज यो समय प्रदान गर्नुभएकोमा, आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा पूर्व मन्त्री माननीय आदरणीय उद्धव थापाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि विशिष्ट राजनीतिज्ञ तथा समाजसेवी केदार धमलाज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष अमर लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वयम्भू क्लबका अध्यक्ष श्याम लामा ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा तामाङ चलचित्र निर्देशक सङ्घका महासचिव विनय दोङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा तामाङ दाजाङका अध्यक्ष फुलकुमार बोमजनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा पत्रकार समाजसेवी उदय लामाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा यो महानुभावहरू मध्ये यहाँ मैले यहाँ अगाडि नै हुनुहुँदो रहेछ। यो डकुमेन्ट्रीमा निर्माणमा हामीलाई विशेष सहयोग गर्नुभएको थियो र उहाँको सहयोगबाट पनि हामीले यो डकुमेन्ट्री निर्माणमा चाहिँ हामीलाई धेरै ऊर्जाहरू, धेरै कुराहरू थाहा पाएको थिएँ र ऊर्जा प्राप्त भएको थियो। यो उहाँको हामीले चाहिँ यहाँ के भनौँ इन्टरभ्यू समेत पनि हामीले चाहिँ उहाँको राखेको छौँ। उहाँ हुनुहुन्छ बाबु राजा बुद्धाचार्य, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ डकुमेन्ट्री निर्माणको बेलामा विशेष भूमिका निर्वाह गर्नुहुने, यो डकुमेन्ट्रीको छायाङ्कन गर्नुहुने विजय लामाज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएको विभिन्न तह र तब्कामा रहनुभएका मान्यजनहरू सम्पूर्णलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथिहरूलाई यो खादाद्वारा स्वागत गरिदिन हुनको लागि खादा आमा नानालाई सम्पूर्ण अतिथिज्यूहरूलाई खाता लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो खाता लगाउने सिपाउन हाम्रो मिस सिरिन हुनुहुन्छ, उहाँलाई पनि म गेस्टको रूपमा यहाँ अनुरोध गर्न चाहन्छु। र यो खाता लगाउने क्रम जारी छ अतिथिज्यूहरूलाई, र यो खाता लगाउने क्रमसँगै सम्पूर्ण अतिथिज्यूहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि आशाराम आजको यस भिडियोको वृत्तचित्रको निर्माता आशाराम दोङ तामाङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा मञ्चको अध्यक्ष राजु खरेलज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। धेरै बेर यो माइकले गर्दाखेरि नै अलिकति चाहिँ टाइम चाहिँ अलिकति यतिखेर सिद्धिसक्नु पर्ने हो, तर अहिले माइकले गर्दाखेरि अलिक ढिला भयो। यहाँहरू आइपुग्नुभयो, यहाँहरूले दुःख गरिदिनु भयो। कमसेकम मैले यो तयार गरेको वृत्तचित्रमा यहाँहरूले कमेन्ट केही छ भने नराम्रो दिइदिनु होला। मेरो त्यसलाई शिक्षा पाउने हिसाबले फेरि सुधारिने काम पनि हुन सक्ला। यहाँहरूलाई धेरै स्वागत छ। अहिले टाइम धेरै अरू कुरा नबोलौँ। यहाँहरू सबैलाई स्वागत छ। यहाँ आइदिनु भयो, दुःख गरिदिनु भयो। अब यो वृत्तचित्र कमसेकम 20-25 मिनट जति होला। यो चाहिँ यसलाई चाहिँ दृश्याकलन गरेर यहाँहरूले कस्तो मनन गर्नुहुन्छ त्यो कुरा अलिअलि मलाई दिनुभयो भने कमसेकम कृतज्ञ हुने थिएँ भन्दै म सबैको लागि स्वागत गर्दै अब यो टाइम ओभर भएको हुनाले अहिले यतिकैमै म चाहिँ सबैलाई स्वागत गर्दै मेरो यहीँ दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमको सभाध्यक्ष तथा यस भिडियो वृत्तचित्रको निर्माता आदरणीय आशाराम तामाङज्यू, उहाँले सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित महानुभावहरूलाई स्वागत गरिसक्नु भएको छ। अब यो हाम्रो कार्यक्रम अलिकति ढिला सुरु भयो। हुन त आज हाम्रो यो विशेष गरी उहाँले आशाराम तामाङले आफ्नो व्यक्तिगत पहलमा यो जुन खालको यो सामुदायिक काम गर्नुभएको छ, यसमा चाहिँ अझ उहाँले यो काठमाडौँ महानगरपालिका 15 नम्बर वडाले आयोजना गरेको प्रथम स्वयम्भू महोत्सवको अवसर पारेर उहाँले यो वृत्तचित्र चाहिँ प्रदर्शन उद्घाटन गर्ने भनेर चाहिँ उहाँले तय गरेको यो कार्यक्रममा विशेषतः आज यस वडाको वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू यहाँ हुनु आवश्यक थियो, किनभने उहाँहरूको व्यक्तिगत पहलमा वडालाई यो अझ काठमाडौँ महानगरपालिका वडा नम्बर 15लाई प्रमोसन गर्ने हिसाबले उहाँले व्यक्तिगत पहलमा गरेको यो कार्यक्रममा उहाँको चाहिँ विशेष चाहिँ भूमिका र उहाँको विशेष चाहिँ उपस्थिति चाहिँ यहाँ हुनुपर्थ्यो भन्ने हामीलाई लागेको हो। हुन त उहाँले निमन्त्रणा गर्नुभयो, तैपनि समयको व्यस्त बावजुद उहाँहरू उपस्थित हुन सक्नु भएन। तथापि उहाँहरूलाई कुनै दिन फेरि पनि यसरी हामी यो वडा अध्यक्ष लगायतको टिमलाई पनि यो चाहिँ वृत्तचित्र चाहिँ देखाउनेछौँ भन्ने कुरा राख्दै अब यो कार्यक्रमलाई चाहिँ यो कार्यक्रमको स्ट्रक्चर चाहिँ अहिले के छ भने हामी उद्घाटन गर्छौँ र वृत्तचित्र हेर्छौँ र प्रमुख अतिथिज्यू लगायत केही अतिथिज्यूहरूले वृत्तचित्र उप केही सुझावहरू दिनुहुनेछ र त्यो सुझावहरू र हामीले केही कमी कमजोरी गरेको रहेछौँ भने त्यो सुझावहरूलाई लिएर त्यो कमी कमजोरीहरूलाई अझ सुधारेर यो वृत्तचित्रलाई चाहिँ थप राम्रो ढङ्गले हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र हामी अन्तमा फेरि खाजाको समेतको खाजा चियाको समेत व्यवस्था गरेका छौँ। त्यस खाजा चिया समेत यहाँहरूले लिनु भइसकेपछि केही सुझावहरू समेत हजुरहरूको चाहिँ हामीले पाइसकेपछि मात्रै हामी बिदा हुनेछौँ र हामीले 20-25 मिनट लगभग हामी यहाँ बस्नेछौँ।
त्यसैले अहिले यो कार्यक्रम उद्घाटनको सिलसिलामा आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो अमूल्य समय प्रदान गर्नुहुने पूर्व मन्त्री तथा सांसद उद्धव थापाज्यूलाई यो भिडियो चाहिँ क्लिक गर्नु भएर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न उहाँलाई
विश्वकै ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको धनी देशमध्ये एक हो।
होइन, खै यो साउन्ड यही हो विजय सर,
यहाँ ऐतिहासिक पुरातात्विक अनेकौं धार्मिक तथा सांस्कृतिक सम्पदाहरू छन्।
साउन्ड खै त त्यही हो साउन्ड।
उक्त सम्पदाहरूमध्येका एक विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य एसियाकै प्राचीन मानिन्छ। यही महाचैत्यको विषयमा उल्लेख गरिएका विभिन्न पौराणिक कथा किंवदन्तीहरू, स्वयम्भू पुराण साथै विभिन्न धार्मिक तथा सांस्कृतिक विज्ञहरूसँग गरिएका अन्तर्वार्ताहरूलाई समेटेर लामो समयको खोज, अध्ययन र अनुसन्धान पश्चात यस स्वयम्भू महाचैत्यको वृत्तचित्र तयार पारी यहाँ संक्षेपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सत्ययुगमा काठमाडौँ उपत्यका मानव बस्ती बस्न लायक थिएन। उक्त समयमा 7 कोस स्क्वायरको विशाल जलमग्न ताल थियो। उक्त तालभित्र जलभित्र रहने विभिन्न जीवहरू बस्दथे र नागराजाहरूको वासस्थान पनि यही तालभित्र थियो भन्ने भनाइ छ। बुढानीलकण्ठ तौलुङका तामाङ झाँक्रीहरू आफ्नो तान्त्रिक शक्ति प्रदर्शन गर्दै त्यहाँबाट तालभित्र छिरेर चोभारमा निस्कन्थे र चोभारबाट तालभित्र छिरेर पानी भित्रभित्रैबाट सुन्दरी जलमा निस्कन्थे भन्ने भनाइ छ। स्वर्गको अप्सराहरू समेत यस सुन्दर तालमा नुहाउन आउँथे भन्ने किंवदन्तीहरू पाइन्छ। यही समयमा यस विशाल तालको उत्तरपट्टिको पहाड जामाचो अथवा नागार्जुन डाँडामा तथागत विपश्वी बुद्ध आफ्नो सदस्यहरूसहित आउनुभएर चैत पूर्णिमाको दिन उक्त पहाडबाट तलतिर तालमा हेर्नुभई आफ्नो सदस्यहरूले देख्ने गरी कमलको बीज छर्नु भएर भविष्यवाणी गर्नुभएको थियो। तथागत विपश्वी बुद्धले भविष्यवाणी गर्नुभए अनुसार उक्त कमलको बीजबाट सुन्दर सयौं पत्र भएको विशाल फुल फुल्यो। उक्त सुन्दर फुलमा आश्विन शुक्ल प्रतिपदा कोजाग्रत पूर्णिमाको दिन आकाश मार्गबाट पञ्चरङ्गी स्वयम्भू ज्योति प्रादुर्भाव भयो। कमलको फुलमाथि स्वयम्भू ज्योति रूप प्रकट भएको थाहा पाए पश्चात अरुणपुरबाट सिखी बुद्ध आउनुभएर दर्शन गर्नुभयो। ज्योति प्रकट भएको 6 महिनापछि उहाँ त्यही ज्योतिमा लीन हुनुभयो भन्ने कुरा उल्लेख गरेको पाइन्छ। उक्त अलौकिक ज्योतिको विषयमा चारैतिर प्रचार भएपछि सबैतिरबाट दर्शनको लागि आउने क्रम जारी रह्यो। यसै क्रममा त्रेता युगमा अनुपम नगरबाट विश्वभू बुद्ध फुलचोकीको शिखरमा आउनु विपश्वी बुद्ध आफ्नो सदस्यहरूसहित आउनुभएर चैत पूर्णिमाको दिन उक्त पहाडबाट तलतिर तालमा हेर्नुभई आफ्नो सदस्यहरूले देख्ने गरी कमलको बीज छर्नु भएर भविष्यवाणी गर्नुभएको थियो। तथागत विपश्वी बुद्धले भविष्यवाणी गर्नुभए अनुसार उक्त कमलको बीजबाट सुन्दर सयौं पत्र भएको विशाल फुल फुल्यो। उक्त सुन्दर फुलमा आश्विन शुक्ल प्रतिपदा कोजाग्रत पूर्णिमाको दिन आकाश मार्गबाट
पछि झर्छ है।
यता
पञ्चरङ्गी स्वयम्भू ज्योति प्रादुर्भाव भयो।
सामुदायिक पनि छ स्पिकर।
कमलको फुलमाथि स्वयम्भू ज्योति रूप प्रकट भएको थाहा पाए पश्चात अरुणपुरबाट सिखी बुद्ध आउनुभएर दर्शन गर्नुभयो।
सामुदायिक पनि चौकी ल्याइरहेको छ, वृत्तमा ल्याइरहेको छ, स्वयं वृत्त चौकी यहाँ लगाइरहेको।
कस्तो अप्ठ्यारो
ज्योति प्रकट भएको 6 महिनापछि उहाँ त्यही ज्योतिमा लीन हुनुभयो भन्ने कुरा उल्लेख गरेको पाइन्छ। उक्त अलौकिक ज्योतिको विषयमा चारैतिर प्रचार भएपछि सबैतिरबाट दर्शनको लागि आउने क्रम जारी रह्यो। यसै क्रममा त्रेता युगमा अनुपम नगरबाट विश्वभू बुद्ध फुलचोकीको शिखरमा आउनुभएर तपस्या गर्नुभएको थियो र उहाँले प्राज्ञस्वरूपमा गुहेश्वरीको उत्पत्ति हुनेछ र बोधिसत्व एकजना आउनुभएर यहाँको पानी बाहिर निकाल्नेछन् भनेर भविष्यवाणी गर्नुभएको कुरा विभिन्न ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। यही विषयको सेरोफेरोमा रहेर।
हाल स्वयम्भूको मुख्य पुजारीको रूपमा रहनुभएका 84 वर्षका बाबुराजा बुद्धाचार्यसँग गरेको अन्तर्वार्ता।
मानिसको चाहिँ आयु 80,000 वर्ष भएको बखतको कुरा हो।
त्यो बेलामा मान्छेको आयु नै 80,000।
80,000 देउतासम्म बोल्न सक्छ। देउताहरू त्यो बेलामा अलग भएर आफ्नो भनेको ठाउँमा जान पाइन सकिन्छ, मान्छेहरू जान सक्दैन। अनि त्यो बेलाका मान्छेहरूले देउता हुने भनेर भन्दैन कि त्यसरी नै अलग भएर जान सकोस् भनेर धर्ममा छ। मार्चिङ पञ्चशीर्ष पर्वतमा विराजमान महामनुष्य, अब हामी पनि स्वयं दर्शन जाने भनेर 500 विद्यार्थी र आफ्नो दुईटा शक्तिसहित महामनुष्य आउनु हुँदाखेरि शिवपुर त्यहाँ चाहिँ बसेर नुहाइ धुवाइ
यो सबै चाहियो, यो ल्यापटपमा मात्रै जोडिन्छ।
के छ?
गरेपछि महामनुष्यलाई कहीँ
एकछिन यो स्पिकर पनि आएछ, एकछिन जोडौँ है सर।
हुन्छ, जोडो जोडो।
कतैबाट पानी पठायो भने त अगाडि गएर दर्शन गर्न पाउने भन्ने विचार गरेपछि ल केस
मैले अलिकति ढिलो भयो। स्पिकर मात्रै जोड्यो।
अरू परेन, स्पिकर मात्रै जोड्यो।
लिएर पहाडको टुप्पा टुप्पा टुप्पाबाट गएर फुलचोक पुग्दाखेरि जेठी शक्तिलाई तिमी यहाँ बस,
धेरै ठुलो साउन्ड बनाउनु हुँदैन है त।
वासस्थान पनि यही तालभित्र थियो भन्ने भनाइन्छ। बुढानीलकण्ठ ओरुङका तामाङ झाँक्रीहरू आफ्नो तान्त्रिक शक्ति प्रदर्शन गर्दै यहाँबाट तालभित्र छिरेर चोभारमा निस्कन्थे र चोभारबाट तालभित्र छिरेर पानी भित्रभित्रैबाट सुन्दरी जलमा निस्कन्थे भन्ने भनाइ छ। स्वर्गको अप्सराहरू समेत यस सुन्दर तालमा नुहाउन आउँथे भन्ने किंवदन्तीहरू पाइन्छ। यही समयमा यस विशाल तालको उत्तरपट्टिको पहाड जामाचो अथवा नागार्जुन डाँडामा तथागत विपश्वी बुद्ध आफ्नो सदस्यहरूसहित आउनुभएर चैत्र पूर्णिमाको दिन उक्त पहाडबाट तलतिर तालमा
त्यहाँ टुप्पामा बसेपछि तिमी त्यहाँ। मानिसको चाहिँ आयु 80,000 वर्ष भएको बखतको कुरा हो।
त्यो बेलामा मान्छेको आयु नै 80,000।
80,000 देउतासम्म बोल्न सक्छ। देउताहरू त्यो बेलामा अलग भएर आफ्नो भनेको ठाउँमा जान पाइन सकिन्छ, मान्छेहरू जान सक्दैन।
त्यो बेला अवस्था।
अनि त्यो बेलाका मान्छेहरूले देउता हुने भनेर भन्दैन कि त्यसरी नै अलग भएर जान सकोस् भनेर धर्ममा छ। मार्चिङ पञ्चशीर्ष पर्वतमा विराजमान महामनुष्य, अब हामी पनि स्वयं दर्शन जाने भनेर 500 विद्यार्थी र आफ्नो दुईटा शक्तिसहित महामनुष्य आउनु हुँदाखेरि शिवपुर त्यहाँ चाहिँ बसेर नुहाइ धुवाइ गरेपछि महामनुष्यलाई त्यो पानी चाहिँ कहीँ कतैबाट पानी पठायो भने त अगाडि गएर दर्शन गर्न पाउने भयो भन्ने विचार गरेपछि ल केस ल्याऊ, केस लिएर पहाडको टुप्पा टुप्पा टुप्पाबाट गएर फुलचोक पुग्दाखेरि जेठी शक्तिलाई तिमी यहाँ बसेर हेरिराख भनेर त्यहाँ राख्नुभयो। त्यहाँबाट जाँदा जाँदा गयो ध्यानाचोक चम्पाचोक, त्यहाँ टुप्पामा बसेपछि तिमी त्यहाँ बसेर हेर भनेर घुम्दै गएर पहिला आएको ठाउँमा काट्दाखेरि पानी गएन, यो चाहिँ उकालो रहेछ भनेर फेरि दोहोऱ्याएर आएर चोबारको नसिकामा पुगेपछि त्यहाँ आफ्नो चन्द्रहास खड्गबाट काटेपछि पानी गयो। पानी सँगसँगै पानीमा भएका प्राणी पनि गयो। अनि पछि चाहिँ खुसी भइरहेको बखतमा कर्कोट नागराज पनि जान लाग्यो। अनि कर्कोट नागराजले तपाईँ नजानु, यहाँ पानी नभएपछि मानवको बस्ती हुन्छ, अनि पानी पार्नुपर्छ, त्यसले गर्दा तपाईँ यहाँ बस्नु भनेर हाम्रो घरै गइसक्यो, पानी नै सबै गइसकेन, हामी कहाँ बस्यो, तिमीलाई चाहिँ घर बनाइदिन्छु भनेर आफ्नो चन्द्रहास खड्गबाट चौबारको पछाडिपट्टि माथि झिकेर त्यहाँ राख्नुभयो। त्यसको अब अद्यापि चौदह भनेर प्रख्यात भइरहेको छ। पानी गएपछि पानीभित्र भएका पहाड जस्तै लाइने पहाडको पहाड, अनि भैँसीको पहाड, स्वयम्भूको पहाड, चौबारको पहाड, कीर्तिपुरको पहाड सबै देख्ने भयो। अनि त्यो कमलको पानी नभएपछि ढल्कँदै ढल्कँदै आएको स्वयम्भूमा ठ्याक्क बस्यो। अब यो स्वयम्भूलाई रक्षा गर्नु पर्यो, पानी भएन बिगार्छ भनेर अनि मेसोरीबाट स्वयम्भूसम्म एकवटा सहर बनायो। अनि राजा राजकुमार धर्माकर राजकुमारलाई राजा बनाए। अनि को स्वयम्भूलाई सेवा गर, तिमीहरू जन्म जरा मरणबाट तरेर जान्छ। म श्रीपञ्चमी एक दिन अगाडि यहाँ आएर तिमीहरूलाई सिकाउँछु, वैशाख 1 गतेसम्म बसेर फेरि फर्कन्छु, हरेक वर्ष त्यसरी म आउँछु भनेर फर्कनु भयो। पानी नभएपछि तीर्थहरू आफसे आफ उत्पत्ति भयो, देउताहरू पनि आफसे आफ उत्पत्ति भयो। अनि द्वादशी तीर्थको सेवा गरेर मान्छेहरू रोग व्याधि कुष्ठरोग यस्तो यस्तो निको भएको हल्ला भएपछि प्रचण्ड देव गौडबाट आफ्नो छोरालाई राज्य दिएर राजा र रानी द्वादशी तीर्थ सेवा गर्नु भनेर तीर्थाटनतिर आउनुभयो। आएर यहाँ द्वादशी तीर्थ वर्षौँ वर्ष बिताएर सेवा गरेपछि तान्त्रिक विद्यामा निपुण भयो। निपुण भएपछि अब स्वयम्भू दर्शन गर्ने भनेर स्वयम्भू आउँदाखेरि आनन्द पञ्चरश्मि जाजन निर्माण भइरहेको छ, खुल्ला छ। अनि यहीँ बस्नु भने त्यहाँ स्वयम्भूमा बसेर ध्यान गरेर स्वयं दर्शन गरेर बस्यो। एक दिन यस्तो मनमा आयो कि कलियुगमा पापीहरूको पालामा मान्छेहरूले बिगार्छ, यो बिगायो भने साराको घरै खतम हुन्छ, त्यस कारणले यसलाई सुरक्षित गर्नु पर्यो भनेर अनि उहाँले अब छोप्ने भनेर त्यो जो मान्छे भने त्यो बेलाका राजा प्रेक्षदेव राजासँग सल्लाह गर्नुभयो, यो स्वयम्भू सारा प्राणी संसारको घर भएकोले यसलाई बचाउनु पर्यो, कलियुगमा पापीहरूले बिगार्छ, त्यसैले यसलाई चाहिँ संरक्षणको लागि छोप्नु पर्यो, खर्च चाहियो भने ल जति चाहिन्छ म खर्च दिनलाई तयार छु भनेपछि फेरि त्यो बेलाका राजा गुणाकर बज्राचार्य सल्लाह गरेर गुणाकर बज्राचार्य के भन्नुभयो, यो छोप्नु भनेको एकदम राम्रो कुरा हो, तर राजा भएर छोप्ने अधिकार छैन, पहिले भिक्षु हुनुपर्छ भन्दा गर्छु। भिक्षु भन्दाखेरि श्रीमती पनि रानी पनि छोड्नुपर्छ, छोड्छ भनेपछि ल भिक्षु गर्ने भनेर गोपुछाङ्ग्र चैत्य मामुसीबाट यसो राजा स्वयं आउने त्यहाँ यो बाल जस्तो छ, त्यहाँ चैत्य छ, गोपुछाङ्ग्र चैत्य। अब नेवारीबाट पुरानो स्यम्भू भन्छ, पुरानो भने पुरानो स्यम्भू भनेको स्वयम्भू होइन, स्वयम्भूभन्दा पनि पहिला त्यो बनाएर भिक्षु गरेको। भिक्षु भइसकेपछि 4 दिनसम्म छोड्यो। त्यसपछि भिक्षु चर्या सिकेपछि वज्राचार्य भिक्षु लाग्यो। अब भिक्षु लिँदाखेरि नामै फेर्यो, प्रचण्ड देव राजाको नाउँ भिक्षु भएपछि शान्तिकर भनेर नाम भयो। त्यहाँबाट वज्राचार्य विशेष लिँदाखेरि आँगन घर बनाएर अब तान्त्रिक विद्याको ठुलो हो त्यो दीक्षा भने दीक्षा लिँदाखेरि रानीसहित दीक्षा लियो। दीक्षा लिँदाखेरि नाउँ फेरि शान्तिकराचार्य भयो, शान्तिकरबाट शान्तिकराचार्य भयो। अनि त्यसो भएपछि छोप्ने अधिकार भयो। अब छोप्नलाई पावर चाहियो, मान्छेको शक्ति चाहियो। अब कहाँबाट खोज्ने भने ध्यान बस्दाखेरि पहिला सर्वप्रथम शान्तिकराचार्य आफू एक्लैले गर्यो, आफ्नो शक्तिले 10वटा प्वाल राख्यो, त्यसमाथि रत्नशिलाबाट छोप्यो स्वयम्भूलाई, रत्नशिलाबाट छोड्यो पञ्चरश्मिलाई। त्यसपछि माथि आउनु लाग्दाखेरि इन्द्र चाहिँ देवराज इन्द्र आउने, हामीलाई पनि काम गरिदिनु भन्दाखेरि ल सबैको अधिकार छ भनेपछि सबै देवतालाई बोलाएर आफ्नो आफ्नो तरिकाले बनायो। बनाएर चैत्य बनाएपछि अनि सबै अब बेला हुन लाग्यो। अनि तपाईँहरूको रूप प्रकट गरेर देखाउनु पर्यो, तपाईँहरू देउता रहेछ, मलाई चाहिँ हात धुनु पाप लाग्यो, देखाउनु पर्यो भन्दाखेरि आफ्नो आफ्नो स्वरूप देखायो। स्वरूप देखाएपछि ल अब हामीले यो बनाएको नबिग्रोस्, सधैँ संरक्षित होस्, स्थिर होस् भनेर अब धरती माता यहाँ बस्नु पर्छ, धरती मासेर नबिग्रोस् भनेर वसुन्धरा, वसुपुर भनेर स्थापना। वसुपुर भने वसुन्धरा भनेको छवटा देवता हो, शक्ति छ। सरस्वती पनि हो, धरती हो, अन्नपूर्ण हो, लक्ष्मी पनि हो। त्यो छवटा शक्तिलाई राखेको छ। अनि त्यसपछि वसुपुर भनेर नाम। अनि वायुपुर, हावाले पनि बिग्रिन्छ भनेर वायुपुर, वायुका देवता राखेर वायुपुर भनेर राख्यो। त्यसपछि अग्निपुर, आगो लागेर भस्म हुन्छ भनेर अग्निपुर स्थापना गर्यो। त्यहाँबाट पानीले बिगार्छ भनेर नागपुर स्थापना गर्यो। नागपुर स्थापना गरेपछि आफू चाहिँ अब जान लाग्दाखेरि अब हामीले यो बनाइसकेँ, अब यो चारपुर पनि खराब हो, अब म चाहिँ शान्तिपुर गुफामा बसेर म ध्यानमा बस्छु, स्वयम्भूलाई रक्षा गर्नलाई म तरेर जान्न, म यहीँ बसिरहन्छु भनेर उहाँ चाहिँ खान नपर्ने, नमर्ने, आस्वामिक योग भन्ने म बस्नुभयो। अब उहाँ त चरा हुने कि सर्प हुने कि जे पनि हुन सक्ने, त्यो तान्त्रिक विद्याको सबै शक्ति सम्पन्न भइसक्यो। त्यसै कारण अहिलेसम्म ज्योति छ, धेरैजनाले दर्शन पनि पायो।
मेरो नाम चाहिँ छिरिङ लामा हो। अनि अहिले म बस्ने चाहिँ अब घुम्दा घुम्दा मैले स्वयम्भूमा पुग्यो। त्यसैले आज थोरै मैले अब स्वयम्भूको बारेमा त सबैजनाले बताएको, सबैले किताबमा देखिरहेको बाहेक त पनि एउटा आफ्नै तर्फबाट एउटा थोरै एउटा सबैजनालाई सुनाउनु मौका पाएमा धेरै धेरै धन्यवाद। नेपालको भूमि चाहिँ खेलखेलको भूमि होइन रहेछ। मैले एउटा बुकमा अध्ययन गर्दाखेरि चाहिँ सबैको धार्मिकको एउटा स्थापना भएको एउटा हाम्रो देश हुनु कारणले चाहिँ मैले हेर्दाखेरि चाहिँ धेरै ठाउँमा हाम्रो धर्मको विषयमा बुद्धिस्टको सबैको एउटा प्रार्थना गरेको कर्मको फल, एउटा यो भूमिको एउटा फल, अनि सबैको एउटा आत्मा राख्नेको यो स्तूप चाहिँ पहिलादेखि नै यो जमिन जुन बेला यो जमिन भयो त्यतिखेर नै यो छोर्तेन रहेछ पुस्तकभित्र। त्यसैले हामीले दर्शन नपाउने कारण चाहिँ
त्यो माइक खोज्यो, माइक खोज्यो, त्यो माइकमा नत्र राख्ने हो।
त्यो मान्छेमा उनीहरूको गुरुकुल हाम्रो बुद्ध भगवानको चेलाहरू ठुलो ठुलो अध्ययन गर्ने मान्छे आउने ठाउँ हुने खाने थप्पा यहाँनिर राखिएको हो। सिंह भने चाहिँ हामीले इन्डियन ट्री, बुद्धको ज्ञान पाएको मान्छेहरूले चाहिँ यो जङ्गल चाहिँ संसारको रूप यहाँ छ भनेर थप्पा सिंहकै छुरी जसो भयो। अब भने एकदम यो संसारमै थोरै एउटा सबैजनालाई सुनाउनु मौका पाएमा धेरै धेरै धन्यवाद। नेपालको भूमि चाहिँ खेलखेलको भूमि होइन रहेछ। मैले एउटा बुकमा अध्ययन गर्दाखेरि चाहिँ सबैको धार्मिकको एउटा स्थापना भएको एउटा हाम्रो देश हुनु कारण चाहिँ मैले हेर्दाखेरि चाहिँ धेरै ठाउँमा हाम्रो धर्मको विषयमा बुद्धिस्टको सबैको एउटा प्रार्थना गरेको कर्मको फल, एउटा यो भूमिको एउटा फल, अनि सबैको एउटा आत्मा राख्नेको यो स्तूप चाहिँ पहिलादेखि नै यो जमिन जुन बेला यो जमिन भयो त्यतिखेर नै यो छोर्तेन रहेछ पुस्तकभित्र।
विशेष महत्त्व छ भन्ने।
त्यसैले हामीले दर्शन नपाउने कारण चाहिँ यो समुद्र भएर चाहिँ समुद्रले छोपेर राखेर हामीले देख्नु नपाएर मञ्जुश्रीले चाहिँ यो पानी चाहिँ निकालेर भएर पछि हामीले अनि सबैले दर्शन भएर चाहिँ यो छोर्तेन चाहिँ आफ्नै उत्पादन भएको भन्ने कुरोमा रहेछ। धम्माकुन देम्बा भने एकदम यो संसारमै यो कमला फुलले ढाकेको जस्तो भित्रबाट चाहिँ यो छोर्तेन आफै उत्पादन भयो भनेको इतिहासमा रहेछ। हाम्रो टिबेटन भाषा चाहिँ लु भन्छ, हाम्रो संस्कृतबाट नाका भने अनि नाकाको एउटा किङखोर भने नि ढुङ्खेर भने यो जमिन मुनि छ भन्छ। अग्नि भने चाहिँ आगो, आगोको यो किङखोर भने यो जमिन मुनि छ। त्यहाँबाट भयो हाम्रो के अरे हावाको पनि अनि यसको जमिन, यो जमिन मुनि नि किङखोर छ भनेर चारवटा चाहिँ पानी, आगो अनि भूमिको एउटा देउता चारवटाको चाहिँ यो तीर्थमुनि छ भनेर हामीले त्यो बताउन चाहन्छु। काठमाडौँमा सबभन्दा पुरानो गुम्बा हाम्रो यो स्वयम्भूबाट, अनि स्वयम्भू पहिलोचोटि स्वयम्भूको गुम्बा निर्माण बनाएर अनि पछि अर्को अर्को ठाउँमा बनायो, एउटा इतिहास पनि छ। यो फक्पा सिङबिन भन्ने कुरो म अलिकति म बताउन चाहन्छु। अब अहिले पहिला मैले बोलेको कुरो चाहिँ के भन्ने आफ्नो हिस्टोरी जस्तो भयो। तर फक्पा सिङबिन भनेर राखेको कसले राखेको त भन्दाखेरि आफूले अनुसन्धान गरेर चाहिँ नागार्जुनले राखेको भन्छ। नागार्जुन भने के हो? संस्कृति हो। संस्कृति अब हामी टिबेटन भाषामा गोम्बोलोटु भन्छ, नागार्जुन भनेर गोम्बोलोटु भने एउटै हो। अब मैले कसले भन्छ फक्पा सिङबिन भनेर चाहिँ हामी टिबेटनको एउटा लेखेमा हो। स्वयम्भू भनेको चाहिँ हाम्रो नेपालीको हो। अब स्वयम्भू भने किन भनेको त स्वयम्भू भन्दाखेरि यो यसको आकार चाहिँ यस्तो ढलो हुनु कारणले स्वयम्भू भने स भने चाहिँ माटो, भूर भने चाहिँ हाम्रो एउटा के आकार चाहिँ यस्तो हुनु कारणले स्वयम्भू राखेको हो। अनि फक्पा सिङबिन भनेको चाहिँ फक्पा भनेर हाम्रो टिबेटन भाषामा के र फक्पा भन्दाखेरि राम्रोको ठाउँ हो भन्छ। फक्पा भने राम्रो ठाउँ। योले किन राम्रो ठाउँ बतायो त? यो ठाउँमा आउने मान्छे र यो ठाउँ चाहिँ एकदम पवित्र ठाउँ फक्पा, सबै जमिनमध्ये ठुलो पवित्र ठाउँ हो। पवित्र ठाउँ के हो भने आशीर्वाद दिने ठाउँ, आशीर्वाद लिने ठाउँ। त्यो मध्येमा यो यहाँ हाम्रो गुरु बुद्ध भगवान आफू मञ्जुश्री किन कारण किन भन्छ अघि मैले बताए जस्तो बुद्ध भगवान आफै यहाँ आएको हिस्टोरी, बुद्ध भगवान एउटा पहिलाको बुद्ध भगवान आएको हिस्टोरी, त्यो माध्यममा आर्यलोकेश्वर, त्यो माध्यममा हाम्रो यो पुस्तक, त्यो माध्यममा मञ्जुश्री सबै, त्यो माध्यममा उनीहरूको गुरुको हाम्रो बुद्ध भगवानको चेलाहरू ठुलो ठुलो अध्ययन गर्ने मान्छे आउने ठाउँ हुन कारण फक्पा भनेर राखेको हो भन्छ। सिंह भने चाहिँ हामीले इङ्ग्लिसमा ट्री, बुद्धको ज्ञान पाएको मान्छेहरूले चाहिँ यो जङ्गल चाहिँ संसारको रुख यहाँ छ भनेर फक्पा सिंह कुन भनेर सम्पूर्णको सबैको ठाउँको के अरे रुख चाहिँ यही देख्छ। कसले देख्छ त? बुद्ध आफू म जस्तो मान्छेले आयो मान्छे देख्छु, तर त्यो बुद्ध भगवानको ज्ञान नभएमा चाहिँ देख्न सकिँदैन भनेर फक्पा सिंहबिन भनेर राखे। त्यो को सुन थु, को भने साङ्ग्यको शरीर, सुन भने के साङ्ग्यको पुस्तक, थु भनेको उसको मुटु, मुटुमा गाँठा परेर त्यो मुटुको ज्ञान उता फुत्काएर दिएर मात्रै चाहिँ फेरि बुद्धको ज्ञान हुन कारणले चाहिँ यो छोर्तेन एकदम महत्त्वपूर्ण हो। चाङ्गो रिम्पोछे माथि
मेरो नाम आशाराम दोङ हो। म यही किमरोलकै चाहिँ अब कति वर्षसम्म चाहिँ यो किमरोल पेल्मा समाजको पनि अध्यक्ष भएर काम चलाएँ। किमरोलमा 60 घरे तामाङ भनेर 60 तामाङहरू नै बस्ती थियो कि त्यतिखेर कोही अरू मान्छे थिएन, तामाङहरूको मात्रै 60 घरे बस्ती भनेर चलाइराखेको थियो। यसको साथसाथ अनि स्वयंमा के गर्नु पर्यो, जस्तै चुन लाउने काम हुन्छ, कहिले के धेरै जसो चुनै लाउने काम हो।
त्यो चुन लाउने काम यहाँको किमजोलको चाहिँ नि तामाङहरूले पानी बोकेर माथि पुर्याउनु पर्थ्यो। त्यतिखेर चुन लाउने कार्य हुन्थ्यो। पानी कहाँ हुन्थ्यो भने यसैको छेउछेउ यो के अरे भन्ज्याङ भन्छ, अहिले त्यो पिपलको बोटमुनि धारा थियो ठुलो, त्यो धाराको पानी अथवा त्यहाँ कुवाको पानी अथवा हाम्रो त्यो प्युठानको के अरे नागथान अगाडि त्यो धाराहरू छ नि, त्यहाँबाट बोकेर माथि पुर्याउनु पर्थ्यो। त्यतिखेर बोकेर पुर्याएर पानी लिने, त्यहाँ चाहिँ त्यो चुन अहिले ऊ जसरी चुन लगाइरहेको छ त्यो चुन लाउने काम यी तामाङहरूले नै गर्थ्यो।
मेरो नाम छु धर्ममूर्ति हो। आनन्दकुटी विहारको कार्यवाहक प्रमुख पनि हो। विक्रम सम्वत 1996 सालदेखि हो, तर विधिवत रूपमा सुरु भएको 1999 वर्षदेखि हो। यो ठाउँको विषयमा भन्नुपर्दा नेपालमा तीन प्रकारको बुद्ध धर्म हामीले देख्न पाउँछौँ। थेरवाद बुद्ध धर्म भनिन्छ, महायान बुद्ध धर्म भनिन्छ, वज्रयान बुद्ध धर्म भनिन्छ। त्यो एउटै बुद्ध धर्म अन्तर्गतको विभिन्न सम्प्रदायहरू हुन्। नेपालमा यी तिनै सम्प्रदायहरू प्रचलितमा छन् र यो आनन्दकुटी विहार भन्नासाथ थेरवाद सम्प्रदाय अन्तर्गतको बौद्ध विहार मानिन्छ। नेपालमा 13औं शताब्दीसम्म यो बुद्ध धर्म थियो। 13औं शताब्दीपछि नेपालबाट बुद्ध धर्म लोप भएर गयो र 19औं शताब्दीपछि फेरि पुनर्जागरण भयो। यो पुनर्जागरण भएपछि यो थेरवाद अन्तर्गतको यो पहिलो विहारको रूपमा पनि यसलाई लिइन्छ, चिनिन्छ र थेरवाद समुदाय अन्तर्गतको पहिलो थेरवाद बौद्ध विहारको रूपमा यस आनन्दकुटी विहारलाई लिइन्छ। त्यसकारण यसको धेरै महत्त्व पनि रहेको छ। र अर्को महत्त्वको विषय भनेको तपाईँले पछाडि देख्नु भएको छ, एउटा स्तूप, एउटा सेतो चैत्य। यो स्तूप अथवा चैत्य भन्नाले भगवान बुद्धसँग सम्बन्धित ठाउँलाई हामीले चिन्दछौँ। त्यसकारण यो पछाडिको चैत्यमा उहाँ तथागत सम्यक सम्बुद्ध गौतम बुद्धको अस्थि धातु विराजमान रहेको छ। अस्थि धातु भन्नाले बुद्धको परिनिर्वाणपछि उहाँले अधिष्ठान गरेर छोड्नु भएको जुन शरीरको हाडको टुक्राहरू छ, त्यो हाडको टुक्राहरूमध्ये यो तिनवटा टुक्रा यहाँ चाहिँ यो स्तूपभित्र राखिएको छ भने यो स्तूपमा गर्भमा राखिएको छ। हामीले बुद्ध जयन्तीको दिन अर्थात् वैशाख पूर्णिमाको दिन त्यसलाई बाहिर निकालेर सबै जन समुदायको लागि अथवा चाहिँ भक्तजनको लागि हामी दर्शन गर्नको लागि राख्छौँ दिनभरि। यो बुद्ध जयन्तीको एक दिन मात्र हामीले दर्शन गर्न पाउँछौँ।
वैशाख पूर्णिमाको दिनलाई बौद्ध मार्गीहरू विशेष रूपमा मान्ने गर्दछ। सिद्धार्थ गौतम बुद्ध जन्मिनु भएको, ज्ञान र परिनिर्वाण हुनुभएको दिन भएको हुँदा यस दिनलाई विशेष वैशाख पूर्णिमाको दिनलाई चन्द्रपातकोमा साकादावा भनिने गर्दछ। चन्द्रपातकोमा तिथि गनिने भएको हुनाले कुनै बेला साकादावा वैशाख पूर्णिमाको एक महिनापछि पर्न जान्छ। बौद्ध धर्मावलम्बीहरू अरू बेलामा भन्दा बुद्ध जयन्तीको अवसरमा हजारौंको सङ्ख्यामा आएर विशेष गरी स्वयम्भूको परिक्रमा गर्ने गर्दछ। आफूले जानी नजानी गरेको सबै पाप कटोस्, साथै संसारको सबै प्राणीहरूको हित होस् भनेर प्रार्थना गर्दै रातभरि जागरण बसेर स्वयम्भू परिक्रमा गर्ने गर्दछ। स्वयम्भू महाचैत्यमा लाग्ने मेलाहरूमध्ये गोला पर्व पनि एक हो। नेवारी भाषामा गो भनेको नौ र ला भनेको महिना भन्ने अर्थ लाग्छ। नेपाल संवतको नौ महिनामा मनाइने भएको हुनाले यस पर्वलाई गोला पर्व भनिएको हो। हरेक वर्ष श्रावण शुक्ला प्रतिपदाबाट सुरु हुने यो पर्व एक महिनासम्म चल्दछ। यस पर्वमा काठमाडौँ उपत्यकाका बौद्ध नेवारहरू सांस्कृतिक बाजाहरू बजाएर यस स्वयम्भू महाचैत्यमा घुम्ने गर्दछ।
दसैँको पूर्णिमामा ज्यापुहरू वडा बस्ने भनेको, वडा बस्छ, 3 वर्षसम्म वडा बस्छ। 3 वर्षसम्म बसेपछि ज्यापु हुन्छ। त्यसपछि हरेक सेवाहरू मनाउँछ। हजुर, वडा भनेको यो पूर्णिमा, कजागत पूर्णिमा एक दिन अगाडिको राति आउँछ, आएर ठाउँ उतै हुन्छ, त्यहाँ सुतेर उनीहरूको ज्यापु हुने। अनि पुरा बस्छ त्यो बच्चाहरू सबै र अनि आमा बुवा पनि साथमा बस्छ। अनि सबै आएर हेर्न आउँछन्, फुल दुध खुवाउन ल्याउँछ। अनि भोलिपल्ट पूजा गरेर फर्किन्छ। अनि 3 वर्षमा राम्रोसँगै भोट पाएर आफन्तहरू हेर्न आउने सबैले बोलाएर भोट दिन्छ। त्यसपछि ज्यापु भयो। ज्यापु भएपछि उनीहरू पञ्चमी सेवा, अष्टमी सेवा, सङ्घ सेवा भनेर राखेर 15 वर्ष चाहिँ घुम्छ।
तथागत विपश्वी बुद्धले कमलको बीज छोड्नु भएको पुण्यतिथिको अवसर पारेर लाग्ने यस चैत पूर्णिमा मेला एक ऐतिहासिक मेलाको रूपमा मानिन्छ। बौद्धमार्गी तामाङ समुदायहरू आफ्नो पितृको नाममा बत्ती बाली पूजापाठ गर्नको लागि काठमाडौँ वरिपरिका जिल्लाहरू र देशभरिबाट नै यहाँ आउने गर्दछ।
पछि उनीहरू पञ्चमी सेवा, अष्टमी सेवा, सङ्घ सेवा भनेर आएर 15 वर्ष चाहिँ घुम्छ।
अलि अगाडि जानु।
तथागत विपश्वी बुद्धले कमलको बीज छोड्नु भएको पुण्यतिथिको अवसर पारेर लाग्ने यस चैत पूर्णिमा मेला एक ऐतिहासिक मेलाको रूपमा मानिन्छ।
त्यहीँ बनाइदिनु।
बौद्धमार्गी तामाङ समुदायहरू आफ्नो पितृको नाममा बत्ती बाली पूजापाठ गर्नको लागि काठमाडौँ वरिपरिका जिल्लाहरू र देशभरिबाट नै यहाँ आउने गर्दछ। स्वयम्भूमा लाग्ने जात्रा भएको हुनाले तामाङहरू यसलाई सिम्बुला जात्रा भन्ने गर्दछ। अहिले तेमाल जात्रा पनि भन्ने गरिन्छ। आफ्नो पितृहरूको नाममा पूजापाठ गरी बत्ती बाल्नको लागि आउने क्रममा लाग्ने यस मेलामा टाढा टाढाका आफ्ना आफन्तहरूसँग भेटघाट गरी सम्बन्ध रिनो गर्ने गर्दछ। यसै क्रममा तामाङ मौलिक गीतहरू गाएर गीतकै माध्यमबाट एकअर्काको मनको भावनाहरू साटासाट गर्ने गर्दछन्।
आयो गयो, 10:30 हो।
यहाँ उल्लेख गरिएका सत्ययुगदेखिको विभिन्न ऐतिहासिक महत्त्वपूर्ण घटनाक्रमहरू साथै विभिन्न धार्मिक तथा सांस्कृतिक मूल्य मान्यताहरूको कारण यस स्वयम्भू महाचैत्य विश्व बौद्ध समुदायको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको छ। पौराणिक यस महाचैत्यको विषयमा हजार मुख भएको शेष नागले वर्णन गर्दा पनि अपुरो नै रहन्छ भनिन्छ भने हामीले यस विषयमा खोज, अध्ययन र अनुसन्धान गर्नका लागि एक जुग र हाम्रो एक जुनी पनि अपुरो नै हुन सक्छ। तथापि हामीले 1.5 वर्ष लगाएर यस स्वयम्भू महाचैत्यको महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर यहाँ प्रस्तुत गरेका छौँ। यस स्वयम्भू महाचैत्यको वृत्तचित्र पूर्ण रूपमा हेर्नु भइसके पश्चात यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।
पछि बनाइदियो।
सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी आजको प्रमुख अतिथि पूर्व मन्त्री माननीय टङ्क थापाज्यूले आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुभयो र यो वृत्तचित्रलाई हेरिदिनु भयो।
के त्यो फोन छोडिदिनु
र प्राविधिक समस्या भए तापनि यसलाई सहर्ष स्वीकार्नु भएर यहाँहरूले हेरिदिनु भयो र यहाँहरूको अमूल्य सुझावको हामी अपेक्षा गर्छौँ।
फोन गर्नु त्यहाँ म पुग्यो भने।
यसै क्रममा हामी छोटो यो वृत्तचित्र उप आफ्नो केही कुराहरू राखिदिनका लागि विशिष्ट राजनीतिज्ञ तथा समाजसेवी केदार धमलाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस कार्यक्रमका प्रबन्धक, उत्पादक अथवा आज हामीलाई समावेश गराउने दाई आशाराम दोङ दाई, आजका प्रमुख अतिथि बागमती प्रदेश माननीय उद्धव थापाज्यू उपस्थित, अनि 84 हाम्रो बाबुराजा दाई, बाबुराजा बुद्धाचार्य लगायत साथीहरूलाई मैले सम्झेँ सबैलाई, सबैको नाम लिन मैले चाहिँ अब छुट्न सक्छ। नमस्कार। वास्तवमा यो स्वयम्भूको हकमा हामीले 80 वर्ष लगभगको एउटा फोटो हेरेका हौँ। त्योभन्दा अगाडिको स्वयम्भू भनेको अहिले वृत्तचित्रमा केही कुरा आयो, त्योभन्दा अगाडि हामी गएका पनि छैनौँ। सायद त्यो अहिले भने जस्तै यो सबै कुरो पत्ता लगाउन हामीलाई एक दिनले पुग्दैन पनि होला। मैले यहाँ आएको कुरालाई सबै राम्रो माने र नआएको कुरा भने है, सुझावको रूपमा भने र म बिदा पनि हुन्छु। यहाँ स्वयम्भूको दुधकुण्ड आएन। स्वयम्भूको यो चाहिँ के अरे तपाईँको पश्चिम र पूर्व, उत्तर दक्षिण भनेर चारवटा कुण्ड, त्यो दुधकुण्ड आएन। दोस्रो तपाईँको चाहिँ चिसो कुवा लगायतको कुण्डहरू आएन। अजिमा पोखरी आएन। अजिमा पोखरी, स्वयम्भूको अजिमा पोखरी त्यो ऐतिहासिक रूपमा बिर्सन मिल्दैन। त्यहाँ अजिमाले नुहाउने पोखरी भन्ने छ। अब यो भगवान बाबुको पोखरी भनेको पछि पानी सङ्कलन गर्न बनाएको भएर त्यसको खासै कुरा छैन। र श्वेत गणेशहरूको कुरा आएन। स्वयम्भू बसाउनका लागि तयार गरिएको सिम गणेशहरूको कुरा आएन। दाइहरूले के भयो त्यहाँ भगवान बाबुको चाहिँ भगवान बाबुमा अन्नपूर्ण गणेश या के गणेश, श्वेत गणेश भन्ने छन्। चारवटा गणेश छन्, चारतिर चाहिँ गणेशहरू राखिएको छ। त्यो चार गणेश आएको छ। मैले अलिकति म स्वयम्भू व्यवस्थापन महासमितिमा कार्यालय सचिव भएर केही समय काम गर्न मौका पाएको थिएँ। त्यो बेलामा स्वयम्भू हात्तीमा मन्दिर बनाउने बेलामा, त्यो उधार्ने बेलामा यी सबै कथनहरू मैले हल्का बुझेको थिएँ। त्यतिखेर बाबुराज दाई, पन्ना राजा बुद्धाचार्य लगायतको दाजुहरूले मलाई स्कुलिङ गर्नुभएको थियो। त्यतिखेर महेन्द्र रत्न शाक्य भन्ने चाहिँ जापान जानुभएको थियो होइन। त्यो बेलामा अलिकति मैले बुझ्ने मौका पाएको थिएँ र स्वयम्भूको सेवा गर्दै हिँड्दा 28-30 वर्ष भएछ, केही कुरा मैले पनि थाहा पाएको छु। त्यसमा सरस्वती थान छुट्यो, सरस्वती थानको विस्तृत कुरा अझै आएन, माथि गुम्बाको कुरा आएन, सरस्वती गुम्बाको कुरा आएन। र त्यहाँदेखि मुनिको जुन त्यो बस पार्कको गुम्बा आएन। सबैभन्दा महत्त्वपूर्ण छुटो के भने यो स्वयम्भू स्थापना सँगसँगै स्थापित भएका तामाङहरू, स्वयम्भू पिण्डको तामाङहरूलाई दाइले प्रस्तुत गर्दाखेरि रङ रोपनको बारेमा अथवा त्यहाँको एउटा चाहिँ के अरे जल उत्पादन गर्ने अथवा लाने मान्छेको रूपमा प्रस्तुत गर्नुभएको छ। वास्तवमा नरभूपाल शाहको एउटा त्यो चाहिँ के अरे उसमा हेर्दाखेरि पुरातत्व विभागको एउटा ल उसमा हेर्दाखेरि त्यहाँ स्वयम्भूमा कुनै पनि समस्या आउँदाखेरि हेर्ने गरी चौकीदारको रूपमा, त्यतिखेर चौकीदारको रूपमा र भुटानी राजाले मर्मत गर्ने बेलामा विशेष चाहिँ के अरे व्यवस्थापन गर्नेको रूपमा भनेर प्रस्तुत भएको र ऊ चाहिँ आएन। त्यहाँ चाहिँ स्वयम्भूमाथिको चाहिँ मन्दिरको तपाईँको तामाङ देवा धर्म गुम्बा आएन। तामाङ देवा धर्म गुम्बा भनेको तेन्द्र लामा अहिले सञ्चालनमा हुनुहुन्छ है, त्यो गुम्बाको नाम आएन। त्यो गुम्बाको नाम नआउनु भनेको स्वयम्भूको वृत्तचित्रमा अधुरो हुन सक्छ। यसलाई संक्षेपमा मैले तपाईँहरूलाई सुझाव दिएँ। बाँकी रहेका अरू कुराहरू भयो भने म प्रस्तुत गरौँला र पेस गरौँला भन्दै यहाँ यति मौका दिनुभयो, यो समय दिनुभयो र उपस्थित भएर आफ्नो कुरा राख्ने मौका दिनु, यसको लागि विशेष गरेर छेवाङ लगायत मेरो दाईलाई धन्यवाद दिएर म बिदा भएँ।
आदरणीय राजनीतिज्ञ तथा समाजसेवी आदरणीय केदार धमला दाजु, उहाँको महत्त्वपूर्ण सुझावहरू आएको छ। हामीले सबैजनाको सुझाव लिने चाहिँ हाम्रो अपेक्षा हुँदाहुँदै पनि यो समयको पाबन्दीले गर्दाखेरि हामी सबैजनाको सुझाव हामी पर्सनल रूपमा पनि लिनेछौँ, व्यक्तिगत रूपमा भेटेर पनि सुझावहरू लिनेछौँ र यसमा छुटेको कुराहरू जुन केदार धमला सरले भन्नुभएको छ ती कुराहरू लगायतका यहाँहरूको मनमा लागेको अरू पर्सनल सबैजनासँग हामी भेटेर नै यसलाई अझ पूर्णता दिनका लागि हामी थप क्रियाकार्य गर्नेछौँ र छुटेको कुरालाई समावेश गर्दै यो चाहिँ हाम्रो एउटा यो पुस्ताले गरेको योगदान रहनेछ र भावी पुस्तालाई पुस्तान्तरण गर्नको लागि एउटा राम्रो डकुमेन्ट हामीले बनाएर राखौँ भन्ने उद्देश्य नै हाम्रो आशाराम तामाङ दाईको हो। त्यसैमा हामीले साथ दिएको हो। हामीले साथ दिने क्रममा जस्तै हजुरहरू सम्पूर्णको सुझावहरू समेत पनि त्यो साथमा साथ हुनेछ भन्दै आजको प्रमुख अतिथि पूर्व माननीय मन्त्री बागमती प्रदेशको माननीय आदरणीय उद्धव थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक र यो कार्यक्रमको सबै चाहिँ तयारी पनि गर्नुभएको छ उहाँले, छेवाङ तेन्जिङ लामाज्यू।
आजको यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको र यसको चाहिँ प्रोड्युसर अथवा यो रचनाकार अथवा यसको बारेमा अलिक बढी मन दिलचस्पी लगाएर गर्नुहुने हाम्रो आशाराम दाई दोङ, त्यसै गरी हाम्रो केदारजी, हाम्रो यहाँ बुद्धाचार्य दाई, धेरै साथीहरू हुनुहुन्छ, फेरि मेरो नाम छुट्यो भन्नु होला, सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो मौका जुर्यो मलाई, धेरै धेरै धन्यवाद आशाराम दाईलाई। कमसेकम यो हेर्न पाएँ आधी घन्टासम्म। म त आउन त अलि टाइममै आएँ र ढिलो गरी सुरु भए पनि मैले यो चाहिँ छुटाउनुहुन्न भन्ने मनमा लाग्यो र सबै कुरालाई थाती राखेर म यहाँ बसेँ। अब लास्टमा उहाँले यो भन्नु पनि भएको छ, यसलाई चाहिँ नि हजार जिब्रो भएको शेष नागले पनि यसलाई पुरा गर्न सक्दैन र एउटा जीवनकाल पनि अपुरो हुनसक्छ, यस्तो चिज छ भनेर त्यहाँ व्याख्या पनि गरिएको छ। वास्तवमा त्यस्तै हो। यो स्वयम्भूको जुन छ, जुन चाहिँ परिचय र चिनारी दिन खोज्नु भएको छ, त्यो कुरा वास्तवमा त्यस्तै छ, ठिक कुरा हो। धेरै कुरालाई समेट्नु भएको छ, एकदमै मेहनत गर्नुभएको छ। भन्दाखेरि नै के भन्नुभएको छ, 1.5 वर्ष लगाएर हामी यो सब तयार गरेका हौँ। यहाँको जात्रा मात्रादेखि यहाँको चाहिँ यो ऐतिहासिक कुराहरूलाई समेत समेटेर र चाहिँ विभिन्न धर्म समुदायहरूलाई समेत आफ्ना कुराहरू राख्न दिनु भएर यसलाई समेट्न खोज्नु भएको छ। धेरै राम्रो छ, यसको प्रशंसा गर्नुपर्छ हामीले। अब यति भन्दा भन्दै फेरि सल्लाह सुझाव पनि माग्नु भएको छ। अलिकति केही कुराहरू चाहिँ म पनि, किनभने म पनि यहीँ जन्मेर हुर्किएको मान्छे र वनस्थली पढ्न जाँदाखेरि सीतापाइलाबाट यसरी आएर अनि भगवान पाउ भएर यो बालाजु मार्ग, वनस्थली मार्गबाट स्कुल जाने, त्यो चाहिँ झन्डै झन्डै 28 सालदेखि म चाहिँ त्यहाँ गएर पढेको, म 35-36 सालसम्म त्यहीँ पढ्दै थिएँ। अनि त्यो भएर मलाई यसको बारेमा अलिक बढी पनि छ, यहाँ छिप्ले ढुङ्गादेखि चिप्ले ढुङ्गादेखि कुन्नी केदेखि सबै कुरा अलिअलि। त मेरो एउटा कुरा चाहिँ अलिकति मात्रै मैले हजुरलाई भने, किनभने यो उमेरमा हामीभन्दा धेरै क्रियाशील भएर केही न केही यो कुराको बारेमा अलिकति ऐतिहासिक कुरा चाहिँ दिनुपर्छ है, यो पछाडिको पिँढीले यो सब कुराहरू बिर्सेर जान्छ है भनेर धेरै मिहिनेत गर्नुभएको छ। म दुई चारचोटि उहाँसँग मैले साक्षात्कार गरेको छु, उहाँको घरमै पुगेको छु, उहाँले लेखेका पुस्तकहरू हेरेको छु। आज पनि एउटा 27 सालमा प्रकाशन भएको स्वयम्भू चिनारी भन्ने पुस्तक यो तपाईँले भेट्नु भएको छ कि छैन भन्नुभयो। अर्को एउटा पुस्तक म निकाल्न खोज्दैछु, यी धेरै कुराहरू छ र उहाँले चाहिँ त्यसका फोटोहरू लिनुभएको छ, त्यसको बारेमा लेख्नु भएको छ। हरेक यो स्वयम्भू एउटा सभ्यता, अलग सभ्यता हो। यो सभ्यतामा मैले अलिकति अस्ति पनि भनेको थिएँ, हुन त अहिले यहाँ हाम्रो स्वयम्भू महोत्सव हुँदैछ, त्यसको तयारीको बैठक एउटा थियो। यो हामी यस्तो मेलजोल गरेर बसेका छौँ। यहाँ धेरै नेवार दाजुभाइहरू, तामाङ दाजुभाइहरू, अरू विभिन्न क्षेत्री, ब्राह्मण, अरू धेरै जात जातिहरू मिलेर यो स्वयम्भू बनेको छ। यो हाम्रो सभ्यता हो। यो चाहिँ नि महोत्सवमा हामीले त्यो कुराहरूलाई पनि प्रस्फुटन गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ। यसले वास्तवमा के छ, स्वयम्भू यस्तो रहेछ भनेर स्वयम्भूका मान्छेलाई त धेरै कुरा थाहा होला, तर देशभरि र विदेशमा रहनुभएका यो स्वयम्भू सम्बन्धी बुझ्न खोज्ने मान्छेहरूलाई पनि यसले धेरै कुराहरू देखाउने र चिनाउने कामहरू गर्छ। अब यो कुरा यो जुन हामीले करिब आधी घन्टाको भिजुअल हेरिसकेपछि मलाई चाहिँ के लाग्यो भने यो स्वयम्भू जुन हाम्रो विश्व सम्पदा सूचीमा यो 1979 साल इस्वी सम्मत 1979 घोषणा भएको विश्व सम्पदा सूची स्वयम्भू, यो स्वयम्भू अन्तर्गत भएका सबै साना साना ठुला जे जे छ त्यसलाई चाहिँ भिजुअलमा हामीले खिचिदिन सक्यौँ भने यो बेलासम्म यो यो चिजहरू रहेछ, अब यो चिज चाहिँ पछि बनेको रहेछ भन्ने सम्मको कुराहरू भोलि इतिहासले देखाउन सक्छ। जस्तै हाम्रो केदारजीले भन्नुभयो कि चाहिँ यहाँ गणेशका कुराहरू, अब एक थरी त्यही मन्दिरलाई हारती माता भनिन्छ, एक थरी त्यही मन्दिरलाई अथवा देवतालाई अजिमाको मन्दिर भनेर भन्ने जुन सभ्यता हामीले बुझेका कुरा हो। त त्यहाँ त लामाहरू, तामाङहरू, क्षेत्रीय ब्राह्मणहरू सबै चाहिँ त्यहाँ दर्शन गर्न जाने जुन छ। अब त्यस पछाडि बुद्धसँग सम्बन्धित जस्तो आनन्दकोटी विहारको बारेमा केही कुराहरू आयो होइन, आनन्दकोटी विहारको कुरा छ, सरस्वती मन्दिरको, यहाँ त धेरै यो एउटा सम्पदा सूचीभित्र, स्वयम्भू सम्पदा सूचीभित्र धेरै साना साना र ठुला एकदमै महत्त्वपूर्ण मठ मन्दिरहरू साना साना भए पनि र त्यसका महत्त्व अलग अलग छ। जस्तै सम्यक पूजाको कुरा यहाँ आएन, सम्यक पूजा अहिले भइराखेको छैन। सम्यक पूजाको के अर्थ छ? सम्यक पूजाको बारेमा हामीले स्वयम्भूको सभ्यतामा देखाउने कि नदेखाउने, भन्ने कि नभन्ने, छुटाउने कि छुट्दा के हुन्छ, यो कुरालाई पनि हामीले समेट्नुपर्छ जस्तो लाग्छ यहाँ। किनभने धेरै कुराहरू छ। जस्तै अब यहीँ अमर दाई हुनुहुन्छ, त्यहाँ चाहिँ नि के भने देवीस्थान छ, त्यहीँसँगै फेरि किम्टोल डाँडामा अर्को गुम्बा छ, अर्को चैत्य छ, अर्को ऊ छ, धेरै कुराहरू छ नि त हाम्रो यो भित्र। यी सब कुराहरूलाई चाहिँ अब किन आनन्दकोटी विद्यालय विद्यापीठ त्यहाँ रहन गयो, त्यो रहनुको पछाडि के छ, त्यहाँ वज्राचार्यहरूले कसरी सञ्चालन गर्नुभयो, त्यसको इतिहास कसरी आयो, स्वयम्भू डाँडाभित्रै एउटा स्कुल कसरी बन्न सक्यो, त्यो पनि हामीले देखाउनुपर्छ जस्तो लाग्छ मलाई। हिजो इतिहास हेर्ने हो भने 36 साल अगाडिको कुरा गर्ने हो भने नेपालमा बोर्ड फर्स्टदेखि बोर्ड टप 10मा जे निक्लिन्थ्यो त्यसमा 5-7 जना त्यही स्कुलबाट निस्किन्थ्यो। आज पो त्यो स्कुलको अवस्था यो भएर गयो। त्यो चाहिँ अब हाम्रो एकजना त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँ हुँदाखेरिसम्म त्यो वज्राचार्य रत्नबहादुर वज्राचार्य हुनुहुन्थ्यो, उहाँ हुँदाखेरिसम्म त्यो स्कुलको अर्कै महिमा र अर्कै महत्त्व थियो। देशभरिका मान्छे पढ्न आउँथे, देशभरिका मान्छे।